हामी चाहिँ अब यहाँनिर चाहिँ बिदाई भएर जाँदैछौँ है। ऊ चाहिँ अब ड्युटी जान्छ है, जाऊ तिमी।
छिटो जानु।
बाई, म जान्छु, म चाहिँ धरानतर्फ लाग्दैछ अब चाहिँ ड्युटी गयो। ल बाई। ऊ चाहिँ अब यहाँनिर चाहिँ ऊ पर हस्पिटल छ होइन, मादी नगरपालिका हस्पिटल, उता जान्छ है। म चाहिँ अब यता लागेँ है। बजारतिर जान्छ भनेदेखि यता चाहिँ पिल्लुवा झर्छ, अब पिल्लुवा झर्छ है। एकदम ओह्रालो छ होइन, यहाँ हेर्नु सक्नुहुन्छ कतिको ओह्रालो चाहिँ, स्पिडबाट हेर्दा पनि थाहा हुन्छ होइन। ए ब्रेक लाग्दैन, त्यही भएर अब म तल पिल्लुवामा झरेर भिडियो बनाउँछु है।
माथिदेखि थोरै तलतिर झरेपछि लगभग 2-3 किलोमिटर झरेपछि यो नयाँ धारा भन्ने ठाउँमा चाहिँ एउटा धाराको व्यवस्थापन गरिएको रहेछ। पानी एकदमै चिसो छ है। त्यही भएर यहाँनिर यसो फ्रेस भएर पानी पिएर यसो सुमे भूमिहरूलाई पनि बुझाएर अनि बाटोमा पानी चाहिन्छ, पानी पनि भरेर म अघि बढ्नेछु। एकदमै मिठो छ पानी है, यो लेकको पानी साह्रै मिठो। अनि पानीहरू भरेर म अघि बढ्नेछु। म अब पिल्लो खोलातर्फ अघि बढ्नेछु है। तपाईँहरूले कृपया धेरै गरी हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है त।
पारी देखिएको चैनपुर होइन, भरे हामी त्यहाँबाट जानेछौँ। यो झुप्प घरहरू देखिएको छ होइन, माथि डाँडाको यो उमा बादलको पारिपट्टि त्यो चाहिँ चैनपुर होइन। हामी त्यहाँबाट जान्छौँ, भरे पारिबाट यता वारी पनि देखाउनेछौँ है माथि। अनि यो चाहिँ ओह्रालो झर्ने बाटो एकदम ओह्रालो। हिजो तपाईँहरूलाई मैले सात घुम्ती देखाइहालेँ होइन। अब आज चाहिँ त्यहाँ यसो दर्शन सर्शन गरेर हामी अघि बढ्छौँ। बेसीबाट निकाल्दै हुनुहुन्छ उहाँले चाहिँ यो खेती मकै भाँचेर माथि बेसीमाबाट माथि लेकमा निकाल्दै हुनुहुन्छ है। साथीहरू, अस्ति गाडी एक्सिडेन्ट भएको ठाउँ चाहिँ यहीँ हो होइन। तपाईँहरूलाई म यहाँ देखाउने छु। यस्तो भिड छ, घन्टा भिड छ हेर्नुहोस्। यहाँदेखि गाडी तर 40-50 मिटर तल खसेको हो होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भिडमा है, यसरी गाडी खसेको हो होइन। यहाँ घुम्ती पनि देखिहाल्नुभयो होइन, कति डेन्जर छ। र त्यस पश्चात यहाँनिर चाहिँ एउटा मन्दिर स्थापना गरिएको होइन। ओह्रालो पनि कस्तो छ हेर्नुहोस्, यहाँ ब्रेक फेल भएर यहाँबाट सर्र ब्ल्याङ्गै गएको हो। त्यस पश्चात यो मन्दिर र यहाँनिर चाहिँ यो यसरी वालहरू लागेको छ। यो विश्वकर्माको मन्दिर हुनुपर्छ मेरो विचारमा है। अब हामी चाहिँ अघि बढ्छौँ। देख्न सक्नुहुन्छ है, यो चाहिँ रामबेनी भन्ने ठाउँको यो राम मन्दिर रहेको छ है। र यो उतापट्टि चाहिँ माया खोला बगिरहेछ भनेदेखि यतापट्टिबाट यो पिल्लो खोला बगिरहेछ। र यो दोभानमा चाहिँ यो राम मन्दिर स्थापना भएको छ है। यहाँ अगाडि गयो भनेदेखि यो माया खोलाको पुल तरेर तल पिल्ला जङ्सन पुग्न सकिन्छ है। अब हामी चाहिँ यतापट्टि यो यहाँनिर चाहिँ यो पिल्ला खोलामा झोलुङ्गे पुल रहेछ। पिल्ला खोलाको झोलुङ्गे पुलमा हामी चाहिँ एकछिन रमाइलो गर्नेछौँ है। पावर निकालिएर होला, खोला सानै छ होइन, तर पनि यतिको यो बर्खाको कारणले गर्दाखेरि यतिको ठुलै देखिन्छ। यो हेर्नु सक्नुहुन्छ यो माया खोलाको पुल होइन। अगाडि हामी तपाईँहरूलाई पिल्लो खोलाको पुल पनि देखाउनेछौँ। र यो चाहिँ माथि नुन ढाकीदेखि माथिदेखि बग्दै बग्दै आएको छ यो लेकदेखि। हाइड्रो पावरको काम भइरहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो खोलाले आज पनि बगाउन सक्ने पानीहरू चाहिँ प्रशस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ। सानोतिनो खोलै छ होइन, सानोतिनो नदी नै छ। ल अब हामी चाहिँ रामबेनी घुम्छौँ होइन, अनि त्यसपछि अघि बढ्छौँ है त। तपाईँहरू यो भिडियोलाई भर्खर भर्खर हेरिरहनु भएको छ भनेदेखि कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। यो यात्रा चाहिँ धरानदेखि बसन्तपुर हुँदै यता मुडेबाट हामी यो पिलुवा झर्छौँ होइन। पिलुवादेखि चाहिँ मादी गएर अहिले हामी चाहिँ मादीदेखि यो चैनपुर हुँदै सभा खोलाको बाटो लेगो हिले हुँदै हामी चाहिँ धरान जान्छौँ है त। ल यो देखिएको चाहिँ माया खोला है, र यताबाट पिल्लो आएको छ होइन, यो माथि मादिबाट झर्ने बाटो। र यो अब यहाँ अगाडिबाट यता मुडे जाने र चैनपुर जाने बाटो देखिन्छ होइन। यो चाहिँ माया खोला र पिल्लो खोलाको दोभान। पहिला नै यहाँ चाहिँ मान्छे हिँड्ने काठे पुल पनि रहेछ होइन, एकदमै धरापिलो। र अब हामी चाहिँ यो यताबाट मुडेको बाटोलाई बाइपास गरेर हामी चाहिँ यता चैनपुरको तर्फ लाग्नेछौँ, चैनपुर जाने बाटो। ल यहाँ देख्न सक्नुहुन्छ होइन, दुईवटा बाटोको जङ्सन छ। यो यता देब्रे साइड लाग्यो भने चाहिँ यो मुडे जाने बाटो हो भनेदेखि यो यताबाट चाहिँ चैनपुर जाने बाटो है। यो चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ थोरै अगाडि गएपछि यो पिल्ला खोलाको पुल। यहाँ तपाईँहरूलाई म यो पिल्ला खोला पनि देखाउने छु होइन। ल हेर्नुहोस्, पिल्ला खोला र माया खोला मिसिएपछि चाहिँ यत्रो हुन्छ होइन, निकै ठुलो छ। यतापट्टिबाट चाहिँ अलिक देख्न सकिँदैन होइन। पिल्ला खोलाको यो हाइड्रो पावर, माया खोलाको हाइड्रो पावर हुन्छ होइन। पिल्ला खोलाको हाइड्रो पावर हो, माया खोलाको चाहिँ माथिबाट लगिएको छ होइन। ल हेर्नुहोस् है, यो हाइड्रो पावर यस्तो छ, मान्छे नै एक मान्छे जति बग्ने। अब हामी चाहिँ अघि बढ्छौँ है, माथिल्लोपट्टि पनि देखाउने छौँ तपाईँहरूलाई। यो चाहिँ माथिल्लोपट्टिबाट देखिएको पिल्ला खोला है। माथि बादलमा भएको चाहिँ मादी है, बादलभित्र भएको चाहिँ मादी, निकै ठुलो छ। पिल्ला खोला पारी चाहिँ धर्मदेवी नगरपालिका थियो भनेदेखि माया खोला जुन हामी पुल चढ्यौँ त्यो र यता पिल्लाको बिचको चाहिँ मादी नगरपालिका हो भनेदेखि अहिले चाहिँ हामी पिल्ला खोला तरेर अघि बढेका छौँ होइन। ल यो चाहिँ चैनपुर नगरपालिका है, यो उताको धर्मदेवी नगरपालिका, यो खोला दुई खोलाको बिचको मादी नगरपालिका र यो पिल्ला खोला तरेपछि चाहिँ यो चाहिँ हामी अहिले चैनपुर नगरपालिका छौँ है। अचम्मको यो एउटा खोलाले चाहिँ भूभागहरू छुट्याएको छ है, आश्चर्यजनक छ। किन आश्चर्यजनक छ भन्दाखेरि दुई खोलाको बिचको मादी नगरपालिका पुरै पहाड र पिल्ला खोला पारी पुरा पहाड धर्मदेवी नगरपालिका र पिल्लादेखि यता वारी आइसकेपछि चाहिँ पुरा डाँडा चाहिँ चैनपुर नगरपालिका। अचम्मको छ, अनौठो छ होइन। ल हेर्नुहोस्, यो पुरै चैनपुर नगरपालिका है। अब हामी चाहिँ चैनपुर केही समयमा पुग्नेछौँ है।
यो पर देखेको चाहिँ वालेस्वर गुफा हो। यसअघिको मैले 2-4 महिना अगाडिको भ्लग बनाएको थिएँ। यो वालेश्वर र चैनपुर सिद्धकाली अनि चैनपुरको तातो पानी नुनढाकीको चाहिँ भ्लग बनाएको छु है। तपाईँहरूलाई यहाँ तल लिङ्कमा म डिस्क्रिप्सनमा दिनेछु, यदि हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। अद्भुत अद्भुत ठाउँहरू छ। एकै दिनमा चाहिँ 3वटा शक्तिपीठ ठाउँहरू चाहिँ हामीले दर्शन गरेका थियौँ है। त्यसको भिडियो चाहिँ म लिङ्कमा दिन्छु, हेर्नु होला है तल डिस्क्रिप्सनमा। अब हामी चाहिँ अघि चैनपुर अघि बढ्छौँ है त।
यो चाहिँ करुवा, चैनपुरको प्रसिद्ध करुवा। यता चाहिँ सभा खोला जाने बाटो है, र यता चाहिँ चैनपुर बजार, यो चाहिँ सिद्ध काली जाने बाटो। हामी चाहिँ चैनपुर बजार एकछिन हेर्छौँ अनि अघि बढ्छौँ। यो देखेको चाहिँ चैनपुर बजार है साथीहरू। चैनपुरको जिरो पोइन्ट भन्ने ठाउँ हो यो चाहिँ है। चैनपुर बजार चाहिँ यस्तो छ, ल हेर्नु होला। परसम्म पोखरी भन्ने ठाउँसम्म चाहिँ यस्तै छ होइन। अब मेरो बाटो चाहिँ निकै लामो भएको कारणले म अब तपाईँहरूलाई चाहिँ यति मात्रै देखाउन सकेँ है। यो चाहिँ चैनपुर बजार है, यस्तै छ। म यहाँदेखि चाहिँ फर्किन्छु अब। अब चाहिँ म चैनपुरको करुवाबाट यो पेट्रोल पम्पमा तेल हालेर चाहिँ अघि बढ्नेछु है।
तेल एकदमै एम्टी भइसकेको छ है। यहाँनिर चाहिँ अब फुल गरेर अघि बढ्छ।
फोन नचलाउनु नि छेउमा अलिक।
हजुर,
फोन नचलाउनु न भनेको छेउमा।
अब तेल सेल हालिसकेँ, अब चाहिँ म अघि बढेँ। तेल पनि फुल भयो अब चाहिँ। ल बाई बाई चैनपुर। यहाँ रोड छ हाइवे होइन, म अब हाइवे निस्किन्छ। यो चाहिँ खराङ बजार है साथीहरू, यस्तो छ खराङ बजार। सर ड्याम ड्याम। ए ए ए ए ए ए झन्डै भेन त सर्टकट गइसकेको भेन त। हामी चाहिँ अहिले खराङ बजार पनि कटेको छौँ होइन। अब हामी चाहिँ अघि बढेको बढेकै छौँ। अब यहाँबाट लगभग तल सभा खोला चाहिँ 20 किलोमिटर जति होला। बाटो एकदम राम्रो छ है, तर सानो सानो छ। सानो भए तापनि अहिले यो प्रायः खाली नै हुन्छ, किनभनेदेखि ठुल्ठुलो ट्रकहरू र डाइरेक्ट बसहरू तलैबाट जान्छ है, अरुण गर्दी हुँदै जान्छ होइन। तर अब यहाँ चाहिँ विशेष विशेष अब यो बाटो हिँड्नै पर्ने गाडीहरू मात्र जान्छ होइन, त्यो भएर एकदम खाली छ।
यो चैनपुर मुनि बाटोको छेउमा जरुवा पानी रहेछ, त्यहाँनिर पिएर यसो सुमे बुझाएर एक बोतल पानी बोकेर अघि बढ्नेछु है। अघि बोकेको पानी तातिसक्यो त, पानी एकदमै चिसो रहेछ। अब यो म भरेर पानी पिएर चाहिँ अघि बढ्छु है त सभा खोलातर्फ।
ल है साथीहरू, यो देखेको चाहिँ सभा खोलाको पुल हो होइन। र उतापट्टिबाट आइरहेछ सभा खोलादेखि पारिपट्टि अरुण नदी होइन, यो अरुण नदी र यो डाँडाको उतापट्टि गएर मिसिन्छ सभा खोला र अरुण। अनि यो चाहिँ देखिएको चाहिँ टुम्लिङटार हो होइन। टुम्लिङटारदेखि पर यो रुख छलिरहेको छ, त्यो चाहिँ टुम्लिङटार एयरपोर्ट छ है। र यो पारी यो डाँडादेखि उतापट्टि अरुण, यो देखिएको चाहिँ भोजपुरहरू हो, भोजपुर है। अनि यो वारी चाहिँ सङ्खुवासभा। अनि यो सभा खोला पारी चाहिँ खाँदबारी नगरपालिका, यो वारी चाहिँ चैनपुर नगरपालिका। अब हामी चाहिँ अघि बढ्छौँ है। अलिक माथिबाट चाहिँ टुम्लिङटार एयरपोर्ट मजाले देखिरहेको थियो होइन, अलिक तलबाट ल्याउँ भनेर सोचेको, धेरै नै तल आइएछ है। अब हामी अघि बढ्छौँ। ल हामी चाहिँ सभा खोला आइपुगेका छौँ होइन। अब यहाँ अगाडिबाट चाहिँ दाहिने लाग्यो भनेदेखि चाहिँ टुम्लिङटार हुँदै खाँदबारी जान्छ भनेदेखि सिधा गयो भनेदेखि चाहिँ लेकुवा पुगिन्छ, लेकुवा घाट। अनि त्यहाँबाट छुट्टिन्छ फेरि भोजपुर जाने र हिँड्दै जाने। यो देख्न सक्नुहुन्छ है। यो सिधा गयो भने चाहिँ लेकुवा पुगिन्छ भनेदेखि यतापट्टि गयो भने चाहिँ खाँदबारी पुगिन्छ है। अब म चाहिँ यतातिर लाग्छु। यो सभा खोलाको गर्दै नै गर्दै हामी अघि बढ्छौँ है। यो चाहिँ सभा खोलादेखि हामी आएको होइन, र यो सभा खोला चाहिँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पुरा फाँटिलो भएर उतापट्टि एउटा अरुण आएको छ होइन, अरुण हो यो चाहिँ उतापट्टिको। र यो सभा खोला चाहिँ मिसिएर अघि बढ्छ है। एकदम फाँट ठुलो बनाएर जान्छ रहेछ यहाँ चाहिँ, र अरुणसँग मिसिएर अघि बढ्छ है। अरुण पारी चाहिँ फेरि भोजपुर, अनि यो अरुणवारी चाहिँ सङ्खुवासभा हेर्न सक्नुहुन्छ है। अब हामी अगाडि अगाडि गएर दुखी डाँडामा लिन्छौँ, अनि त्यसपछि सातटारेमा लिन्छौँ, अनि शिलाजित भिर हुँदै अक्कर भिर हुँदै हामी लेकुवा पुग्छौँ है त।
यो चाहिँ सङ्खुवासभाको एकदमै प्रसिद्ध यो अरुण करिडोरमा रहेको एकदमै फेमस दुखी डाँडा। अब हामी चाहिँ अवलोकन गर्न जानेछौँ है त, हेर्नुहोला।
दुखी डाँडा, तर हामी दुखी डाँडा इन्ट्री गऱ्यौँ है। दुखी डाँडा टाढै सक्यो, अब सातधारे पनि छ, हामी सातधारे पनि हेर्नेछौँ। ड्रोनबाट देखाउँ भने छैन होइन, यसरी नै देखाउने भनेको। अब no drone, so like this I'm showing. यो चाहिँ एकदम ओह्रालो रहेछ है। हामी त्यहाँसम्म जान्छौँ अनि फर्किन्छौँ। ए मुनि अरू नदी बगिरहेछ होइन, अब हामी चाहिँ ब्याक हुन्छौँ है।
लगभग 2 बजेको थियो है। एकदमै भोक लागेर चाहिँ दुखी डाँडामा सानो बहिनीले खाजा पसल खोलेको रहेछ, त्यहाँनिर चाहिँ म खाजा खाएर लेकवातर्फ अघि बढ्छु है। अब चाहिँ खतरा भिड।
त्यसकै तलबाट अरुण बगिरहेको छ। अघि नै देखिएको भिर चाहिँ आइपुग्यो हो साथीहरू। ए हो, भिरको नाम चाहिँ के हो होइन, हेरौँ अब के छ, नाम छ या छैन होइन। अरुण मुनि बगिरहेछ है, खतरा खतरा। त्यो हेर्नुहोस् भिर मुनि मुनि चाहिँ यसरी यो बाटो निकालेर बनाएको यो भिरको नाम चाहिँ छैन रहेछ मित्रहरू, रोकी हेरी जानु होला अरे, तर भिरको नाम चाहिँ छैन। हिले यहाँबाट 41 किलोमिटर है। चैनपुर नगरपालिका पनि सक्यो है। पारी चाहिँ सायद धर्मदेवी नगरपालिका हुनुपर्छ मेरो अनुमानमा होइन। ल तलतिर गएर अरुणसँग नै मिसिन्छ, तल अरुणसँग मिसिएको छ होइन, हेर्नु सक्नुहुन्छ। र ल साथीहरू, हामी चाहिँ ठुलो अक्करको भिर आइपुगेको छौँ है। यो टर्निङदेखि यता चाहिँ देख्न सकिन्छ ठुलो अक्करको भिर, हेर्नु है लु। मुनि चाहिँ एकदम अरुण बगिरहेको छ है, रोकी हेरी जानु होला। हिले 36 किलोमिटर, लेकमा 10 किलोमिटर। ल है हेर्नुहोस् अक्करको भिर खतरा छ, लामो छ। अब यहाँदेखि सुरु हुन्छ होइन, माथि हेर्नु ल यस्तो भिर छ, ऊ ढुङ्गाहरू झर्छ कि यसरी। खतरा छ खतरा। त्यो अरुण पनि बगिरहेछ है तल, यसकै मुनि, र यो चाहिँ माथि चाहिँ फेरि बगिरहेछ ढुङ्गा। ओए खतरा रहेछ त्यहाँ त। बाटो पनि एकदम साँघुरो छ है। घुमाउरी हेर्न, घुमाउरी। यहाँ चाहिँ फेरि अक्करेश्वर महादेव छ, यहाँनिर अक्करेश्वर महादेव छ होइन। अनि यसको मुनि अरुण बगिरहेछ कि। अनि हामी चाहिँ अब अघि बढ्छौँ, हामीलाई ढिलो भइसकेको छ है, 2 बजिसकेको छ। अरुण रफ्तारमा बगिरहेको छ, हेर्नु होला मित्रहरू। हामी अरुण गर्दै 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 अक्करको भिर गर्दै अघि बढिरहेका छौँ है। हेर्नु होला यहाँ भिर क्यामेरामै नभ्याइन्जेल छ भिरहरू होइन। न्युट्रलमा झरिरहेछौँ हामी पारी भोजपुर। यहाँ हेर्न सक्नुहुन्छ यो केवा बेसी र यो केवा खोला हो होइन। यो केवा खोलावारी चाहिँ सङ्खुवासभा र उता चाहिँ धनकुटा जिल्ला पर्छ। र केवा खोला त अहिले सुकिरहेको रहेछ होइन, तर सुकेको भन्दा पनि यो महालक्ष्मी नगरपालिका प्रवेश गर्नुभएकोमा महालक्ष्मी नगरपालिका आएछ है, धनकुटाको महालक्ष्मी नगरपालिका। यहाँ अगाडि दमार छ भन्ने ठाउँ छ है। शिलाजी भिरै साथीहरू, यो चाहिँ एकदम पर झुल्ने पुल रहेछ है। अरुण चाहिँ एकदम फराकिलो भएर गएको छ। यो बाटो देख्न सक्नुहुन्छ है, यो बाटो चाहिँ माथि मुडे पनि पुग्छ है। माथि मुडे लगभग यहाँबाट त्यस्तै 22 किलोमिटर हुनुपर्छ मेरो विचारमा, गुगल म्यापबाट हेर्दाखेरि है। ल हेर्नुहोस् खेतीहरू त बर्खे धान कुलो यसरी लगेको छ है। लेकुवा 4 किलोमिटर। ऊ त्यो माथि बादलहरू देखेको चाहिँ पाखरीबास हुनुपर्छ मेरो विचारमा। यो एउटा खोल्सी चाहिँ हामी देख्न सक्नुहुन्छ है। खोल्सीदेखि यता चाहिँ अब बेल्टार सुरु भयो। यो चाहिँ बेल्टार, पारी चाहिँ दमार, यो चाहिँ बेल्टार। बर्खे धान पुरा छाड्दैछ स्थानीयवासी। बाटोवारी र बाटो पारी पनि पुरै खेती छ है, हामी देख्न सकिन्छौँ। यो चाहिँ एकदमै बेसी बेसी अनि एकदमै फराकिलो टार। यो देखिएको लेगुवा घाट है, लेगुवा बजार। र यो पुल देख्न सक्नुहुन्छ। यो पुलले चाहिँ अरुण पारी भोजपुर फेरी बजार र यता वारी धनकुटा जिल्लाको लेगुवा, यो धनकुटा र भोजपुर जोड्ने एकदमै महत्त्वपूर्ण पुल हो होइन। पारी थोरै माथितिर गएपछि जराइटार पुगिन्छ। र माथि माथि देखेको चाहिँ लाबरबोटीहरू हो। त्यहाँदेखि उता चाहिँ सिमसुवा हुँदै, ए माफ गर्नु होला, श्यामशिला हुँदै उता भोजपुर जाँदछ है, प्याउली हुँदै होइन। र अब हामी चाहिँ यो लेगुवा राम बजार हुँदै पारी मनमाया खोला तरेर हामी चाहिँ अब हिलेतर्फ लाग्छौँ है। समय एकदम ढिलो भएकोले म यो लेगुवा बाइपास हुन्छु होइन। समय एकदमै ढिलो भएको छ, यस अगाडिको मैले भिडियोमा पनि लाग्छु, लिङ्क तल दिन्छु, हेर्नु होला है त। साथीहरू हामी चाहिँ डिकुरे आइपुगेका छौँ होइन। डिकुरेको यो गुम्बा तपाईँहरू देख्न सक्नुहुन्छ है, छोटो छ। म त्यहाँ नजिक पुग्ने प्रयास गर्नेछु है। डिकुरेमा एकछिन यहाँ स्कुटर पनि तात्तिएको छ होइन। यो कुहिरो लागेको ठाउँ चाहिँ हिले। एकछिन बिसाएर म अब डिकुरेपट्टि जानेछु। अलिकति रङ बाटो प्रवेश गरेको छु क्या, अलिकति माथितिरबाट चाहिँ रहेछ, तलतिरबाट छिरेर अलिकति नराम्रो बाटो हिँड्नु पऱ्यो। 2-3 साल अगाडि चाहिँ बाटो थिएन होइन, अहिले चाहिँ यो बाटो बनाइदिएको छ। अब म माथि गुम्बामा पुग्ने प्रयास गर्छु। सिँढी सिँढी रहेछ, ठाडो उकालो है। यो चाहिँ एकदम भिरालो चट्टानबाट चाहिँ बनाइएको यो बाटो। आयो होइन, ऊ त्यो घर यता आएको म। यो भिडियो चाहिँ एकदमै लामो हुन्छ होइन, कृपया धेरै गरेर हेरिदिनु होला। एकदम मेन मेन पार्ट्सहरू मात्र छानेर लगाएको छु है। एडिटिङमा एकदमै धेरै मिहिनेत लाग्छ होइन। कृपया सब्सक्राइब पनि गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। आइपुगेँ ल। यो डिकुरे डाँडाको टपमा रहेको यो गुम्बा है, अद्भुत छ होइन, एकदम रमाइलो छ। माथि माथि बादल उडिरहेको छ होइन, तल तल घाम लागिरहेको छ। ल म त अब फर्केँ। मेरो स्कुटर चाहिँ यो घरको उतापट्टि छैन, हल्का देखिरहेको छ। मजा आयो। अरू पनि हल्का देखिरहेको छ तल, हो कि होइन जस्तो। अहिले भोजपुर देखेको सबै धनकुटा। यो चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 5 डिकुरे। हो पाखरीबास हेर्न सक्नुहुन्छ, पाखरीबास बजार सुरु भएको छ है। अब पाखरीबासको बजारमा माया बस्यो एक्लै नजरमा।
लागेर केही देखेको छैन है साथीहरू। अहिले अलिक खुल्यो होइन, अघि त अँध्यारो भएको थियो। न्याउले कराउँदैछ न्याउ न्याउ भन्दै। एकदमै बिस्तारै कुदाउनु पर्ने हुन्छ यो झुसो लागेको कारणले। कस्तो बाक्लो झुसो लागेको छ भने हामी हिले पुग्न आँटेको छौँ। ल है साथीहरू, हामी चाहिँ अहिले हिले आइपुगेका छौँ होइन। पानी परिरहेको छ सिम सिम सिम। यो लेकमा चाहिँ थाहै हुँदैन कतिखेर पानी पर्छ कतिखेर रहन्छ होइन। कहिले कहिले पानी पर्छ, अहिले कहिले जाडो हुन्छ। र अब मेरो भ्लग पनि अब म यहीँ अन्त्य गर्न चाहन्छु है। अब घर जानु ढिलो भइसकेको छ, 3:30 भइसकेको छ होइन। अब म 2.5 घन्टा 3 घन्टामा घर पुग्नु पर्ने हुन्छ, रात पर्छ। त्यही भएर म मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु होइन। अब साथीहरू अर्को भ्लगमा भेटौँ है त। यस भ्लगमा चाहिँ म बिदा हुन चाहेँ है त। तपाईँहरूलाई म अन्तिमचोटि यो भ्लगको अन्तिममा चाहिँ यो तोम्बा, हिलेको तोम्बा देखाइदिनेछु होइन। अनि अब यो हिलेको तोम्बा चोक है। अब म मेरो भ्लगलाई यहीँ स्थगित गर्न चाहन्छु है। म बिदा माग्न चाहन्छु, अर्को भ्लगमा भेटौँ है त। ल सेवा, जय देश, जय नेपाल, जय मातृभूमि।